नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक ज्ञान नेपालमा। साथीहरू, आजको यस भिडियोमा पनि फेरि म तपाईलाई एउटा नयाँ अर्निङ एपको बारेमा बताउने छु, जुन एपमा चाहिँ तपाईले मल्टिपल टास्कहरू कम्प्लिट गरेर केही रकमहरू चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। जस्तै तपाईहरू वेबसाइटहरू भिजिट गर्दै, भिडियोहरू हेर्दै, एडहरू हेर्दै, गेम खेल्दै यस एप मार्फत तपाईले राम्रो एमाउन्टहरूलाई चाहिँ अर्निङ गर्न सक्नुहुन्छ र अर्निङ गरेका एमाउन्टहरूलाई पनि तपाईले डाइरेक्टली नभई इन्डाइरेक्ट रूपमा चाहिँ सजिलैसँग ई सेवा, खल्ती र ब्याङ्कसम्म ल्याउन सक्नुहुन्छ। र यस एपमा डाइरेक्टली भने तपाईले चाहिँ पेपाल र त्यस्तै गरी भिसा कार्डमा चाहिँ विथड्र गर्न सक्नुहुनेछ। सो तपाईहरु पनि यो एपको बारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तसम्म हेर्नुहोला र त्यस्तै गरी आज तपाईहरु यस च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य नै च्यानललाई नि सब्स्क्राइब गर्नुहोला। साथीहरू, तपाईहरु पनि अनलाइन मार्फत केही रकमहरू अर्निङ गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा एपको लिङ्क रहेको छ, त्यो लिङ्कलाई तपाईले एकपल्ट क्लिक गरेर ओपन गर्नुहोला। र साथीहरू, ओपन गर्न साथ डाइरेक्टली तपाईहरु प्ले स्टोरमा आउनुहुनेछ र त्यस्तै गरी प्ले स्टोरमा तपाईले money tune on gift card भन्ने यो एप देख्न सक्नुहुन्छ र यो एकदम ट्रस्टेड एप रहेको छ, जसमा तपाईले पोइन्टलाई चाहिँ अर्निङ गर्नुहुन्छ, इनफ पोइन्ट पुऱ्याउनुहुन्छ भने यस एपले तपाईलाई 100% पेमेन्ट दिनेछ। यसलाई चाहिँ तपाईले ढुक्कसँग प्रयोग गर्न सक्नुहुनेछ। सो साथीहरू, तपाईहरु पनि यो एप प्रयोग गर्दै केही रकमहरू अर्निङ गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईले यस एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र साथीहरू इन्स्टल गरिसके पछाडि ओपन गर्नुहोला। र साथीहरू, ओपन गर्दाको इन्टरफेस चाहिँ यस्तो प्रकारको रहेको छ। एपको लोगो तपाईले देख्न सक्नुहुन्छ र सबभन्दा पहिला तपाईले आफ्नो एकाउन्ट क्रिएट गर्नुहोला। एकाउन्ट क्रिएट गर्नको लागि रजिस्टर एन्ड एकाउन्ट भन्ने अप्सन रहेको छ, यहाँतिर तपाईले क्लिक गर्नुहोला। र साथीहरू, क्लिक गरिसके पछाडि फर्स्टमा तपाईले आफ्नो नाम राख्नुहोला, इमेल एड्रेस राख्नुहोला र यहाँ चाहिँ नबिर्सिने एउटा पासवर्ड बनाउनुहोला। र त्यस्तै गरी माथि तपाईले जुन पासवर्ड बनाउनु भएको छ मुनि पनि सेम पासवर्ड राख्नुहोला। र त्यस्तै गरी मुनितिर तपाईले एउटा रिफर कोड भनिरहेको छ, यो रिफर कोड राख्नुहुन्छ भने पनि तपाईले इन्स्ट्यान्टली केही कोइनहरूलाई चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। तपाईले स्क्रिनमा पनि दिइरहेको छ र त्यस्तै गरी भिडियोको डिस्क्रिप्सनमा नि यो रिफर कोड देख्न सक्नुहुन्छ। यो रिफर कोड राखेर रजिस्टर गरिदिनु होला। र साथीहरू, यति गर्न साथ यस एपमा चाहिँ तपाईहरुको एकाउन्ट क्रिएट हुनेछ। साथीहरू, यो एपमा चाहिँ मैले अलरेडी आफ्नो एकाउन्ट बनाइसकेको छु। सो म चाहिँ तपाईलाई लगइन गर्दै यहाँ तपाईले कसरी अर्निङ गर्ने र अर्निङ गरेका रकमहरूलाई चाहिँ तपाईले कसरी विथड्र गर्न सक्नुहुन्छ त्यो सबै जानकारी यसै भिडियोमा बताउने छु। साथीहरू, यस एपमा लगइन गर्न साथ तपाईहरु यस एपको होम पेजमा आउनुहुनेछ र त्यस्तै गरी होम पेजमा तपाईले प्ले टाइम रिवार्ड भन्ने यो देख्न सक्नुहुन्छ, जसमा तपाईले गेम खेलेर अर्निङ गर्न सक्नुहुन्छ। र त्यस्तै गरी थोरै स्क्रोल गरिसके पछाडि विभिन्न तपाईले अफर वालहरू देख्न सक्नुहुन्छ। यो अफर वालहरू कम्प्लिट गरेर पनि तपाईले अर्निङ गर्न सक्नुहुनेछ। र यस एपमा अर्निङ गर्नको लागि चाहिँ भने तपाईले यहाँ अन भन्ने अप्सन रहेको छ, अनमा एकपल्ट क्लिक गर्नुहोला। र साथीहरू, क्लिक गरिसके पछाडि यहाँ रिकमेन्डेड बोर्ड भनिरहेको छ, यहाँ तपाईले प्ले टाइम रिवार्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले गेम खेलेर कोइनहरूलाई चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ। यसमा कुनै पनि लिमिट छैन। र त्यस्तै गरी टपमा ब्यालेन्स देख्न सक्नुहुन्छ, तपाईले कति कोइन अर्निङ गर्नुभएको छ त्यो कोइन सो हुनेछ। र प्ले टाइमबाट अर्निङ गर्न चाहनुहुन्छ भने प्ले टाइममा तपाईले क्लिक गर्नुहोला। र साथीहरू, क्लिक गरिसके पछाडि केही पर्मिसनहरू माग्दछ, त्यो पर्मिसनलाई तपाईले एलाउड गर्नुहोला। र त्यस्तै गरी यहाँ तपाईले विभिन्न गेमहरू रहेका छन् हैन, यो गेमलाई तपाईले खेल्नुहुन्छ भने पर टास्कमा कति कोइनहरू अर्निङ गर्न सक्नुहुन्छ त्यो डिटेल्सहरू दिइरहेको छ। जस्तै मैले यो गेम खेलेँ भने पर टास्कमा चाहिँ 42 कोइनसम्म अर्निङ गर्न सक्नेछु। र त्यस्तै गरी तपाईले पनि खेल्नुहुन्छ भने यस्तै प्रकारले गेम खेल्दै कोइनहरूलाई चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। यसमा कुनै पनि लिमिट छैन। र त्यस्तै गरी तपाईले जति पनि गेमहरू खेल्नु भएको छ त्यो लिस्ट चाहिँ माई एपमा तपाईले देख्न सक्नुहुनेछ, जुन चाहिँ मैले यो चाहिँ यी गेमहरू चाहिँ मैले योभन्दा पहिला गेम खेलिसकेको छु र मैले कोइनहरू पनि यहाँ अर्निङ गरेको छु, तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ प्ले टाइमबाट तपाईले अर्निङ गर्न सक्नुहुन्छ। र त्यस्तै गरी यहाँ तपाईले भिडियो अफर देख्न सक्नुहुन्छ। भिडियो अफरमा एकपल्ट क्लिक गर्नुहोला र यहाँ युनिटीको एड चल्छ, यहाँ तपाईले क्लिक गरेर एड चल्छ भने त्यो एड हेरेर तपाईले कोइनहरू अर्निङ गर्न सक्नुहुन्छ। र त्यस्तै गरी टपमा यहाँ पिबिसी भन्ने अप्सन रहेको छ, वेबसाइटहरू भिजिट गर्दै अर्निङ गर्न चाहनुहुन्छ भने यहाँतिर तपाईले पिबिसीमा एकपल्ट यसरी क्लिक गर्नुहोला। यहाँ विभिन्न वेबसाइटहरू दिइरहेका हुन्छन्, त्यो वेबसाइट हेर्दा 1 क्रेडिट तपाईले अर्निङ गर्न सक्नुहुन्छ। यहाँ टाइम पनि दिइरहेको छ, यो टाइमसम्म तपाईले हेर्नुहुन्छ भने तपाईले वेबसाइटलाई भिजिट गर्नुहुन्छ भने अर्निङ गर्न सक्नुहुन्छ। र साथसाथै यहाँ वाच एन्ड अर्न भन्ने अप्सन पनि रहेको छ, यहाँ वाच एन्ड अर्नमा तपाईले क्लिक गर्नुहोला र यहाँ चाहिँ भिडियोहरू आउनेछन्। यदि आएको खण्डमा तपाईले यो भिडियो हेरेर अर्निङ गर्न सक्नुहुन्छ। र त्यस्तै गरी मोर अफर भन्ने अप्सन रहेको छ, अफर वालहरू रहेका छन्, यहाँ चाहिँ तपाईँ अफर वालहरू रहेका छन्, यो अफर वालहरू कम्प्लिट गरेर तपाईले कोइनहरूलाई चाहिँ कलेक्ट गर्न सक्नुहुनेछ। र साथसाथै यस एपलाई तपाईले अरू साथीलाई इन्भाइट गरेर अर्निङ गर्न सक्नुहुन्छ। इन्भाइट गर्नको लागि टपमा रहेको यो एरोमा क्लिक गर्नुहोला र यहाँतिर तपाईले इन्भाइट भन्ने अप्सन रहेको छ, इन्भाइटमा एकपल्ट यसरी क्लिक गर्नुहोला। र साथीहरू क्लिक गरिसके पछाडि refer your friend on and earn भनिरहेको छ, 10 कोइन रहेको छ। र त्यस्तै गरी यहाँतिर तपाईले कपी गर्नुहोला यो कोडलाई।
तपाईहरुकोमा नि यस्तो कोडहरू आएको हुन्छ। र त्यस्तै गरी यस एपलाई अरू साथीलाई सेयर गर्नुहोला। जति पनि साथीले तपाईहरुको लिङ्कबाट रजिस्टर गर्नुहुन्छ भने यहाँ तपाईले देख्न सक्नुहुन्छ your friend get 100 coin भनिरहेको छ। मेरो लिङ्कबाट तपाईले रजिस्टर गर्नुहुन्छ भने इन्स्ट्यान्टली तपाईले 100 कोइन अर्निङ गर्न सक्नुहुन्छ। र तपाईहरुले चाहिँ कुनै पनि साथीलाई रिफर गर्नुहुन्छ, उहाँहरूले 100 कोइन र तपाईले चाहिँ 10 कोइन पर रिफरमा चाहिँ अर्निङ गर्न सक्नुहुनेछ। र साथीहरू अर्निङ गरेका रकमहरूलाई पनि तपाईले यहाँबाट विथड्र पनि गर्न सक्नुहुन्छ। डाइरेक्टली भने तपाईले पेपालमा गर्न सक्नुहुन्छ। पेपालमा गर्नको लागि भने तपाईले गिफ्ट कार्डमा एकपल्ट यसरी क्लिक गर्नुहोला। गिफ्ट कार्डमा क्लिक गरिसके पछाडि यहाँ विथड्र भनेको अप्सनमा चाहिँ विभिन्न अप्सनहरू रहेका छन्, जस्तै पेपाल रहेको छ। पेपालमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ 2000 कोइन अर्निङ गरिसके पछाडि $1 चाहिँ तपाईले आफ्नो पेपाल वालेटमा विथड्र गर्न सक्नुहुनेछ। र त्यस्तै गरी 3000 कोइन अर्निङ गरिसके पछाडि $1.50, 4000 अर्निङ गरिसके पछाडि $2। त्यस्तै गरी तपाईँहरू भिसा कार्डमा चाहिँ विथड्र गर्न चाहनुहुन्छ भने यहाँ टेन्डोस भन्ने अप्सन रहेको छ, यहाँतिर तपाईँले क्लिक गर्नुहोला। साथीहरू क्लिक गरिसके पछाडि 1000 कोइन अर्निङ गरिसके पछाडि 50 सेन्टको तपाईँले भिसा कार्डमा चाहिँ रिडिम गर्न सक्नुहुन्छ। र यसबाट विथड्र गरेको भिसा कार्ड चाहिँ तपाईँले आफ्नो पेपाल वालेट जुन तपाईँले क्रिएट गर्नुभएको छ त्यसमा चाहिँ भिसा कार्ड, मास्टर कार्डहरू लिङ्क गर्नुभएको छैन भने यहाँबाट आएको भर्चुअल कार्डलाई चाहिँ तपाईँले लिङ्क गर्न सक्नुहुनेछ। र त्यस्तै गरी ट्रान्सफर भन्ने यहाँ अप्सन रहेको छ। तपाईँहरू चाहिँ योभन्दा अगाडि चाहिँ रोस्टर अनर खेल्नु भएको छ भने यो कोइनलाई चाहिँ त्यतापट्टि ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। र त्यस्तै गरी तपाईँहरू ई सेवासम्म विथड्र गर्न चाहनुहुन्छ भने यहाँतिर तपाईँले क्रिप्टो गिफ्ट भन्ने अप्सन रहेको छ। क्रिप्टो गिफ्टमा तपाईँले एकपल्ट यसरी क्लिक गर्नुहोला। र साथीहरू क्लिक गरिसके पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ $3 अर्निङ गर्नको लागि 6000 कोइन अर्निङ गरिसके पछाडि क्रिप्टो करेन्सीहरूमा चाहिँ विथड्र गर्न सक्नुहुन्छ। र क्रिप्टो करेन्सी युएसडिटीमा तपाईँले विथड्र गर्नुहुन्छ, अरू क्रिप्टो करेन्सीहरूमा चाहिँ विथड्र गर्न चाहनुहुन्छ भने बिटकोइनमा पनि यो अप्सन रहेको छ। र बिटकोइनबाट यो जति पनि क्रिप्टो करेन्सीहरूबाट विथड्र गर्नुहुन्छ त्यसलाई चाहिँ तपाईँले बाइनान्स मार्फत सजिलैसँग इसेवा खल्तीसम्म विथड्र पनि गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ डाइरेक्टली अप्सन छैन, इन्डाइरेक्ट रूपमा चाहिँ तपाईँले यहाँबाट अर्निङ गरेका रकमहरूलाई चाहिँ इसेवा खल्तीसम्म ल्याउन सक्नुहुनेछ। साथीहरू एकदम सिम्पल एप रहेको छ र ट्रस्टेड पनि रहेको छ, जसमा तपाईँले कोइन पुऱ्याउनुहुन्छ भने 100% पेमेन्ट पनि पाउनुहुनेछ। साथीहरू आशा गर्छु आजको भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला।